यो जेनजी आन्दोलन जस्तै हुन्छ क्या फेरि।
अब तपाईँ चाहिँ के भन्दै हुनुहुन्थ्यो भने हामी कुनै पनि हालतमा ब्याक हुँदैनौँ भनेर तपाईँले भनिरहनु भएको थियो।
हाम्रा माग
आन्दोलनको लागि तपाईँहरू तयार भइरहनु भएको थियो। अहिले एकाएक फेरि तपाईँ वार्ताका लागि जहाँ पनि जसले बोलाए पनि जान तयार हुनुभयो।
होइन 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 होइन
यसको अर्थ दुर्गा प्रसाई डराएको हो।
होइन, त्यो कुरा होइन, त्यो कुरो होइन, त्यो डराएको कुरो छोडिदिनु न। किनभने माओवादीहरूले पनि हरेक युद्धमा नि वार्ता पनि हुन्छन्, सबै कुरा हुन्छन् होइन। उहाँहरूले कमसेकम पनि एउटा चाहिँ वार्ताको लागि हिजो त त्यो केपी ओलीको सरकारले बोलाएको थिएन नि, कमसेकम उहाँहरूले पहल गर्नु हुँदैछ भने एकपल्ट हेरिहाल्नु नि त। के को डराउनु भने किन डराउनु? देश कसको? हाम्रो होइन, देश हाम्रो हो नि।
होइन, पक्राउ गर्ने हल्लापछि तपाईँ झस्किनु भयो रे, त्यही खालको खबर आइरहेछ।
ए कसले भनेको? ए मैले पक्रिने भने यहीँबाट जाने भनेको। अहिले म त लुगासुगा बोकिएर हिँडेको मान्छे जतिखेर पनि।
ए भने अहिले पक्राउ पऱ्यो भने नि यहाँबाट तपाईँ जान
ए जान्छु नि, अनि जोगीलाई जहाँ लाँदा पनि भइहाल्छ नि, म त जोगी हुँ। ल यो कुरामा छोडिदिनु, म डराउँदिनँ।
तपाईँ चाहिँ भारतको गृहमन्त्री।
हाम्रा माग भनेको के छ भन्दाखेरि नि, गरिबका जुन लिलाम भएर गएका घर जग्गा फिर्ता हुनु पर्यो, लघुवित्त सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना हुनु पर्यो, 20 लाखभन्दा माथिको ऋण छ नि 5% ब्याजमा 25 वर्षलाई तिर्ने मौका पाउनु पर्यो। यति हो।
तपाईँहरूको आन्दोलन चाहिँ कहिलेबाट सुरु हुन्छ ठ्याक्कै?